अब प्राचीन बर्हिषद नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँको दिव्य प्रसङ्ग अगाडि आउँछ। प्राचीनबर्हि राजा राज्य गरेर बसेका छन्। राजा प्राचीनबर्हि कर्मकाण्डी राजा रहेका छन्। हेर्नु, गुरु चेलाको सम्बन्ध कस्तो हुन्छ भनेर बताइएको छ यहाँ। अब यी राजा गुरुका अनन्य भक्त, हेर्नु है, गुरुका अत्यन्तै ठुला भक्त। गुरुले जे भन्यो त्यही मान्ने। गुरुले यसो गर्नुपर्छ भन्यो, ल हुन्छ गुरुदेव भन्यो, त्यही मान्यो। होइन चेलो यसो चाहिँ गर्नु पर्यो भन्यो, त्यही मान्यो। गुरुले जे भन्नुहुन्छ त्यही, जे भन्नुहुन्छ त्यही मानेर बसेका छन् यी प्राचीनबर्हिषद नाम गरेका राजा। अब गुरु कस्ता रहेछन् भनेदेखि जिब्राको स्वादमा परेका, हैन, जे खान मन लाग्यो त्यही चेलालाई भनिहाल्ने। तपाईहरुले सुन्नुभयो होला नि, एउटा कथा भन्नुहुन्थ्यो क्या हाम्रा गुरुजीले, गुरुहरूको चाहिँ के हुन्छ अरे भने आफूलाई आवश्यकता के पर्यो त्यही दान गर भन्ने त्यस्ता गुरु पनि हुन्छन्। उहाँ चाहिँ एउटा पुराण भनेर बस्यो अरे, पुराण भन्न बस्दै थियो, छोरो जोत्दै थियो अरे, हैन। पुरानो कथा है यो चाहिँ, यो भारतको कथा होइन नि, यत्तिकै रमाइलो कथा गुरुहरूले भनेको सुनेको मैले। अब छोरो चाहिँ जोत्दै थियो उहाँ बारीमा, अब जोत्ता जोत्तै के भयो त भन्दा हलो भाँचियो। हलो भाँचेपछि खुसुक्क आएर बुवालाई भनेछ, बुवा हलो भाँचियो। अब बुवाले चाहिँ लौ जसले चाहिँ के भन्छ खयरको हलो दिन्छ त्यसको चाहिँ स्वर्गमा झल्लरी मल्लरी हुन्छ भनेर भनिदिएन गुरुले। भरे खयरका हलै हला भएछन् भन्नु भन्ने, हैन। ठ्याक्क श्लोक बनाइ अरे तपाईँको चाहिँ ए ब्राह्मणम ब्राह्मण पुत्रम वा यो ददाति खदिरम हलम तस्य पुण्य प्रभावेण स्वर्गे झल्लरी मल्लरी भन्दै गुरुले। जसले चाहिँ ब्राह्मणलाई अथवा ब्राह्मणको छोरालाई दिए पनि हुन्छ, खयरको हलो दिनेवालाको स्वर्गमा झल्लमल्ल हुन्छ भनेर भन्ने छन् अरे। त्यस्तो हुन्छ। कोही कोही गुरु त्यस्ता हुन्छन् हेर्नु, आफूलाई जे चाहियो त्यही मागिहाल्ने। अब यो प्राचीनभरि राजाका गुरु कस्ता रहेछन् भन्नुहुन्छ भनेदेखि जे चाहियो त्यही माग्ने। त्यति मात्र होइन, खानामा एकदम लिप्टी, खानामा लिप्टी हेर्नु। अब कस्तो भन्नुहुन्छ भने कहिलेकाहीँ बाख्रो खान मन लाग्ने गुरुलाई, बाख्रो खान मन लाग्ने बित्तिकै उसले के भन्यो भने ए बाबु तिमीलाई थाहा छैन बाख्रो त पूजा पो गर्नुपर्छ त भन्ने, बाख्रा पूजा गर्नुपर्छ भन्यो। ल हो र गुरु भनेको हो, ए धर्मशास्त्रमा भनेको छ बाख्रो पूजा गर्नुपर्छ, बलि दिनुपर्छ भनेको छ भने, ए ल गुरु म रेडी पारिहाल्छु है भने, कस्तो कलरको भने यस्तो कलरको, ल लडाइहालौँ भने लडाइहाल्ने। हेर्न कहिलेकाहीँ कुखुरा खान मन लाग्यो गुरुलाई, लौ बाबु कुखुरो यस्तो छ भन, ए गुरु तपाईँ चिन्ता नगर्नु न म राजा पो त भन्छ, कुखुरै लडाइहाल्ने। अब गुरुलाई राँगो खान मन लाग्यो, राँगै लडाइदिने। त्यस्तो हेर्नु, त्यस्ता गुरु थिए। श्री हरे कसका गुरु भन्नुहुन्छ भने यिनै राजाका गुरु। एकदम जिह्वा स्वाद परेर विप्रह दंसितम हिंसनम पशु, होइन, पशुको हिंसा देखाउनेवाला थिए। जिब्राको स्वादमा परेर, आफ्नो जिब्राको स्वादमा परेर ती निर्मम प्राणीहरूलाई मार्नेवाला त्यस्ता दुष्ट गुरुका चेला भएर बसेका थिए। अब राज्य गरेर बसेका छन् हेर्नु, अब राज्यमा बसेका छन्, अब राजा भएर बसेका छन्। तर गुरु चाहिँ कस्ता परिदिए त भन्नुहुन्छ भने गुरु परे दुष्ट, होइन, त्यस्ता जिब्राको स्वादमा परेका गुरु परे। अब मार्ने कसले त भन्दा गुरुलाई भोजन गराउन मार्नु पर्यो तिनै राजाले। अब राजाले मार्ने गर्दथे अनेक प्रकारको, यसरी आफू बसिरहेका थिए। एक दिन नारदजीले थाहा पाउनुभयो धर्मको नाममा धेरै हत्या भयो भन्ने कुरो थाहा पाउनुभयो नारदजीले। नारदजीले थाहा पाएर घुम्दै घुम्दै आउनुभयो। नारदजी कहाँ आउनुहुन्छ त भन्दा यी प्राचीनभरिका राज्यमा आउनुहुन्छ। श्री हरे हेर्नु माइल्यामा नारदजी महाराज प्राचीनभरिका दरबारमा आउनुभयो। अब जसै दरबारमा आउनुहुन्छ, अब त्यहाँ आएर सोध्नुभयो। प्राचीनभरि राजाले पनि नारदलाई उच्च आसनमा राखे। उच्च आसनमा राखेर अब प्राचीनभरि राजाले स्वागत सत्कार गरे। नारदजी भन्नुहुन्छ के छ तिमी के गर्दैछौ भनेको, प्रभु म त धर्म गरिरहेको छु, ठुलो ठुलो धर्म गर्छु, मेरा गुरुले जे भन्नुहुन्छ त्यही मान्छु, गुरुको आज्ञा सर्वोपरि भनेर गुरुले भनेको कुरो मानिरहेको छु। हो भनेको हो, धर्म गर्छौ भनेको गर्छु। त्यसो भए आऊ। नारदजीले बाहिर लिएर जानुभयो बारदलीमा। बारदलीमा लिएर गएर अनि यसो देखाइदिनु भयो उँभो फर्केर, यो के हो भन्दा बारदलीबाट आकाशतिर फर्केर देखाइदिनु भयो। जसै हेरेको त्यति बेला के देखियो त भन्नुहुन्छ भने उँभोबाट हिजो मारेको कोइले बोको पनि हेरिरहेको रहेछ, अर्को लामकाने खसी पनि हेरिरहेको रहेछ, अर्को पनि यसो गरेर आँखा राता राता पारेर कति बेला आउलास र तेरा बदला ल्याउँ भनेर हेरिरहेछन्। तँलाई पनि मैले भनेर उँभोबाट फर्केर हेरिरहेछन्। हेर्नुहोस्, सबैवटा अस्ति मारेको राँगो पनि हेरिरहेछ, कुखुरा पनि राता आँखा पारिरहेछन्, भालेहरू पनि, बोका खसी सबै पाठी बाख्रा पठ्याक्रा सबै के के हुन् ती सबै हेरिरहेछन्। कति बेला आउँछ र यसलाई खाउँ भनेर राता राता आँखा पारेर हेरिरहेका छन् त्यहाँबाट। अब यो देखेर त छक्क परे प्राचीनबरी राजा, ए हजुर होइन, मैले त गुरुले जे भन्यो त्यही मानेको थिएँ, धर्म हुन्छ भनेर पो मारेको थिएँ त यिनीहरूलाई भनेर। नारदजी भन्नुहुन्छ कसैलाई मारेर धर्म हुन्छ कहिल्यै? मार्दा कहिल्यै धर्म हुँदैन। मार्नु भनेको त जहिले अधर्म गर्नु हो, अर्कालाई दुःख दिनु भनेको अधर्म गर्नु हो, कसैलाई मार्नु भनेको अधर्म गर्नु हो। तिमीले मार्यौ यसैले अधर्म गर्यौ, पाप गर्यौ, यसको भोग तिमीले अवश्य भोग्नै पर्दछ। हत्या गरेर आफ्नो स्वादको लागि कसैले हत्या गर्छ भने त्यसले धर्म कहिल्यै पनि गर्दैन, हैन? स्वादको लागि हत्या गर्ने, अझ त्यसमाथि पनि अब यस विषयमा त भन्दै म प्राय भन्दै भन्दिनँ, काहीँ काहीँ भन्नै पर्दा पनि के भन्छु भनेदेखि श्री हरे यो अब हामीले के भन्छ यो क्षेत्रमा बस्यौँ, केटाकेटीदेखि नै बुवा आमाले ए यसलाई त यो मनपर्छ भन्दै कलिलो कलिलो खोज्दै मुखमा कोच्याइदिएर मिठो लाग्छ, हैन? हजुरहरू ककललाई कतिजनाले त यहाँ धेरैजनाले खानुहुन्न, मलाई थाहा छ, त्यो कुरो खानु हुँदैन भनेर खानु भएको छैन। र ककलले अब खुवाएकै छ, के गर्ने? अब खुवाइसकेपछि हामीले खाएका छौँ, छोड्न सक्दैनौँ, हैन? छोड्न सक्दैनौँ। उहाँहरूलाई अब के दोष? हजुरहरू छोड्न सक्नुहुन्छ भने भरसक छोड्नुहोस्, राम्रो कुरो होइन। तर एउटा कुरो चाहिँ म खुलेर के भन्छु भने कुनै बाहुनले खान्छ भने, कर्मकाण्ड गर्नेले खान्छ भने त्यो चाहिँ राक्षस हो। हेर्नु, त्यो मान्छेले चाहिँ खान मिल्दैन। अरूले खानुहुन्छ हजुरहरूले भरसक छोड्नुहोस्, किनभने संस्कृत पढेर जान्ने भएर आएर पनि हत्या गर्छ भने धर्मको ठेक्का लिएर म चाहिँ धर्मको मान्छे धर्म जागरण गर्छु भनेर लाग्छ र ऊ आफै अधर्म गर्छ भने त त्यो जस्तो ठुलो राक्षस कोही होइन। र हजुरहरूले जान्नुहोस् कि तपाईँले यदि त्यस्तो माछा मासु खाने बाहुनलाई श्राद्ध गराउनुहुन्छ भने पितृले पाउँदैनन्, नगराए पनि हुन्छ। यो कुरो चाहिँ हजुरहरूले विचार गर्नुहोस्। हत्या हिंसा गर्ने ब्राह्मण तपाईँले घरमा पढाउनुहुन्छ भने तपाईँले गरेको कर्म सफल हुँदैन। फेरि कति ठाउँमा त बाहुनहरूले सुनेर मलाई गाली पनि गर्नुहुन्छ, गाली गरे पनि गाली खान पनि तयार। यो चाहिँ सत्यता भनेको। अरूले पनि भरसक छोड्नुहोस्, मैले खाने मान्छेलाई घृणा चाहिँ गर्दिनँ, तर खाने बाहुनको चाहिँ घृणै गर्छु। हेर्नुहोस्, अरूले खानुहुन्छ किनभने बच्चैदेखि लगाएको छ बानी, स्वाद परेको छ, यसैले हर्षक छोडिदिनुहोस्। अब यही कुरो भन्दै हुनुहुन्छ, हे प्राचीनवरी राजा, तिमी के गर्यौ त भन्दा यी ब्राह्मणको स्वादको पछि परेर तिमीले हत्या गर्यौ, अब तिमी नरकमा जाने भयौ भनिसकेपछि म के गरौँ? श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। हेर्नु है, अब के भन्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि अब यस्ता प्रकारले प्राचीनवरी राजालाई बताउनु भयो, हैन? प्राचीनवरी राजालाई अब के गरौँ प्रभु, मैले त नजानेर, मलाई खान मन पनि थिएन, म खाँदा पनि खान्न थिएँ, तर गुरुले यसो गर्नुपर्छ भनेकाले गरेको हुँ। अब गुरुलाई खुवाउनको लागि पकाएर खुवाएँ मैले। अब भन्दा भनिसकेपछि लौ तिमीले ठिक गरेनौ, अब यो संसारबाट यो पापबाट म कसरी मुक्ति हुन्छु प्रभु, कसरी मुक्ति पाउँछु बताइदिनु पर्यो भनेर प्राचीनभरि राजाले सोध्दैछन्। श्री हरे हेर्नु है, यो पाप त मैले गरिहालेँ, अहिलेसम्म पाप गरेँ, अब म गर्दिनँ, अब मैले पाप गर्नेवाला छुइनँ प्रभु, अब कसरी मुक्ति हुन्छ त यो मलाई बताइदिनुहोस् भनिसकेपछि तब एउटा कथा सुनाउनुहुन्छ प्राचीनभरि राजालाई नारदजी महाराजले। त्यो कथा म हजुरहरूलाई सुनाउँछु। श्री कृष्णचन्द्र भगवानको, हेर्नु है, अब त्यो दिव्य कथा रहेको छ। कस्तो कथा भन्नुहुन्छ भने प्राचीनभरि राजालाई सुनाउँदै हुनुहुन्छ, हे राजा सुन, एउटा गाउँमा दुईजना साथी साथी रहन्थे। सुन्नु है, यो सुरुमा बुझ्नुहुन्न, अन्तिममा ठ्याक्क बुझिन्छ यो कथा। अन्तिमतिर बुझ्नुभयो भने भइहाल्छ, ध्यान दिएर सुन्नु भने बुझिन्छ है। सुन्दर कथा रहेको छ। यो हाम्रै गाउँको कथा, टाढाको कथा होइन हजुर। यही यो के भन्छ यो प्याउलीको यो अरुण गाउँपालिकाको कथा, यही के भन्छ यो के गाउँ हो, यही गाउँको कथा, विजयवासकै कथा हो, टाढाको कथा होइन। त्यो विजयवास भन्ने गाउँमा के गर्थे भन्नुहुन्छ भने दुईजना साथी थिए। एउटाको नाम थियो पुरञ्जन, एउटाको नाम थियो अभिज्ञात। हेर्नु है, विजयवास भनेर मान्नुहोस् वैकुण्ठलाई। वैकुण्ठमा दुईजना थिए, एउटा थियो पुरञ्जन र एउटा थियो अभिज्ञात। एउटा गाउँमा पुरञ्जन र अभिज्ञात नाम गरेका साथी थिए।
यिनीहरू कस्ता थिए भने अत्यन्तै धेरै मिल्थे हजुरबा। हेर्नुहोस्, सँगै खाने, सँगै बस्ने, सँगै खेल्ने गर्दथे। अत्यन्तै धेरै मिल्ने साथी थिए, धेरै मिल्ने साथी। खाना पनि सँगै खान्थे, खेल्दा पनि सँगै खेल्ने, ए जाउँ बजार भनौँ भने सँगै जाने, होइन आज त जाउँ श्यामशिलातिर घुम्न भने सँगै गयो, होइन यता जाउँ भोचुरतिर भने सँगै गयो, जहाँ जाँदा पनि सँगै, पुराण सुन्न आउँदा पनि सँगै, मलाम गए पनि सँगै, खेतालो गए पनि सँगै, काहीँ स्कुलतिर गए पनि सँगै, अब जहाँ जाँदा पनि सँगै खाने, सँगै बस्ने, त्यति मिल्ने साथी थिए। श्री हरे नाम थियो, एउटाको नाम थियो पुरञ्जन, एउटाको नाम थियो अभिज्ञात, हैन। पुरञ्जन र अभिज्ञात नाम गरेका दुईजना साथी साथी थिए। अब यी दुईजना साथी साथी सँगै खाने, सँगै खेल्ने, सँगै कुद्ने गर्दथे। त्यसमध्ये एउटा पुरञ्जन नाम गरेको साथीले के गर्यो भन्नुहुन्छ भनेदेखि उसलाई जात्रा हेर्न जान मन लाग्यो। कहाँ भन्नुहुन्छ भने अलि तल, यो तल्लो गाउँमा जान मन लाग्यो, प्याउलीमा, यही बतासेमा, के बतासे पनि होइन, यो के अरे विजयवासमा बस्ने दुईजना साथीहरू पुरञ्जन र अभिज्ञात नाम गरेका साथीहरू, यिनीहरूलाई मन लागेछ इटरी जाने मन लाग्यो। त्यो मध्ये एउटा जुन पुरञ्जन थियो उसले भन्यो, हेर मित्र, म त उता इटरी जानु पर्यो, हैन, त्यहाँनिर एकदम राम्रो ठाउँ छ अरे, गाडी चढ्न पाइन्छ अरे। त्यति बेला गाडी नभइकनको कुरो के, यहाँ गाडी नकुदीको कुरो, म नि जान्छु भनेर भन्यो। किन जान्छु भनेको नुन बोक्न जान्छु भन्यो, आमासँग नुन बोक्न जान्छु भने। हजुरहरू जानुभयो कि जानु भएन नुन बोक्न? जानु भएन? गइयो हो त्यति बेलाको कुरो। श्री हरे ल अब चाहिँ अलि कुरो मिलो है, त्यति बेलाको कुरो रहेछ। ल उसले के भन्यो भने बुवाले नुन बोक्न लिएर जाने भन्दै हुनुहुन्छ, म जान्छु भन्यो। त्यसो भएदेखि अब यता अर्कालाई छुट्टी मिलेन, अभिज्ञात भन्नेलाई छुट्टी नै मिलेन घरबाट, एक्लै जानु पर्यो। अब यता दुई भाइ साथी साथी सल्लाह गरेर, हेर साथी, अब आजसम्म नछुटेका, तर आज त जाँदैछस्, मलाई नछोडै भनो। साथीले नछोडै भनिसकेपछि अमै कहाँ छोड्छु र तँलाई कहाँ बिर्सिन सक्छु र, म त आइहाल्छु नि, भोलि नै पुगेर आउँछु भनेर भन्यो। लौ त्यसो भए जा भनेर पठाइदियो। अब गयो त्यो पुरञ्जन नाम गरेको साथी गयो। कहाँ गयो त भन्दा इटरी पुग्यो। अब इटरीमा गयो। इटरीमा जाने बित्तिकै के देख्यो भन्नुहुन्छ भने अत्यन्त ठुलो दरबार देख्यो एउटा। ओहो कति ठुलो, धरान गएको थियो, ठुलो दरबार देख्यो। अब दरबार देख्यो, विवाह गर्ने उमेर भएको थियो मेरो हजुर, त्यसको विवाह गर्ने उमेर भएको थियो, युवा अवस्थाको थियो। गएर यसो हेऱ्यो दरबारमा, एउटा ठुलो दरबार रहेछ, 9 तले दरबार, 9वटा ढोका भएको दरबार, जुन ढोकाबाट कुनै ढोकाबाट उत्तर जाने, कुनै ढोकाबाट दक्षिण जाने, कुनै ढोकाबाट पश्चिम जाने, अलग अलग देशमा अलग अलग ढोकाबाट जाने, ठुलो के दरबार पनि धेरैवटा ढोका भएको, प्रत्येक देशमा अलग अलग देशमा अलग अलग ढोकाबाट जान मिल्ने त्यस्तो दरबार देखियो। अनि दरबार देखियो होइन, के रहेछ भन्दा हेर्दै थियो त्यो दरबारबाट नि सर एउटी सुन्दरी निक्ली के, एकदम राम्री हेर्न, त्यो दरबारबाट चुटुक्क निक्ली। यसो हेरेको यसो हेरेको, सिउँदोमा सिन्दुर पनि छैन, राम्री छे। अगाडि पछाडि सैनिकहरू छन्, अगाडि पछाडि 5-7 जना सैनिक लिएर आएका छन्। यस्तो देखेर अनि ऊ त हेरेको हेरै भयो। अब यता गाउँबाट गएको राता राता गाला भएको केटो होइन, यसो हेर्दै थियो, उसले पनि हेरी, यसले पनि हेरो, हेराएर गर्दा गर्दै आँखा जुध्यो। हेर्नु, नुन बोक्न गएको है हजुर। श्री हरे पुरञ्जन, यो पुरञ्जन के गर्न गयो त भन्दा नुन बोक्न गएको थियो अथवा केही गर्न गएको थियो। हेराहेर भयो, आँखा जुध्यो। अनि त्यहाँबाट आँखा जुधेपछि त त्यो रानी, त्यो दरबारकी रानी थिए, यसो छेउमा आए, कहाँबाट आयो, नयाँ देख्छु त भन्छे। म त माथि त्यो चाहिँ अरुण गाउँपालिका भन्ने ठाउँबाट, प्याउली भन्ने ठाउँबाट आएको भने हो र। अनि तिमी भनेको मेरो त यही हो घर भनेर देखाइदिए। अनि के गर्छौ भनेको म त यहाँको यो देशकी रानी हुँ भने, यो देशकी रानी हुँ, यही हो मेरो घर भनेर भने। अच्छा, गफ भयो, वार्तालाप भयो। अनि बिहे गर्यौ भनेर सोध्छ यसले, तिमी जस्तो राम्रो कहाँ पाएको छु र भन्छ फेरि हो र भनेको। अनि तिमीले भन्छ ऊ पनि, मैले नि तिमी जस्ती राम्री नपाएर गरेकै छुइनँ भन। लौ त्यसो भए त राम्रै राम्रा मिलौँ क्या हो भने, मिलौँ भने मिलौँ भने बिहे भयो। लौ जा श्री हरे। अब त्यो पुरञ्जनको त्यो पुरञ्जनीका साथमा विवाह भयो। हेर्नु है, अब गृहस्थ धर्म एकछिन हेरौँ उनीहरूको कसरी बित्यो भनेर। अब यिनीहरू बिहे गरेर बसेका छन्।
अब बिहे गरेर पुरञ्जन बस्यो त्यहीँ। यता हिजोसम्म सँगै खाएको साथी हेर्नु है, सुत्दा पनि सँगै सुत्ने, खाँदा गाउँभरिका मान्छेले के भन्थे भन्नुहुन्छ विजयवासका मान्छेले भने यिनीहरू दुईजना कहिल्यै छुट्दैनन्, केही गर्दा छुटाउन सकिएन, यसलाई के चाहिँ गर्नु हो, यिनीहरूलाई बिहे पनि एउटै केटीसँग गर्छन् होला भनेर भन्थे के त्यस्ता भन्ने साथी। आज उहाँ गएर त्यो राम्री राजकुमारी देखेपछि त के भयो भने उतै लट्ठ भयो केटो, अब पुरञ्जन उतै लट्ठ भयो, अब यताको साथी बिर्सियो, बिर्सियो नि त, बिहे गर्ने बित्तिकै बिर्सियो। अब सँगै बस्छ तिनै रानीसँग। अब उनको दरबार रहेछ, 9वटा ढोका भएको दरबारमा बस्ती रहेछन्। हेर्नु, उनी 9वटा ढोका भएको दरबारमा बस्ने, अनि 5वटा नागहरूले उनको रक्षा गरिएको थियो, 5वटा सैनिकहरू उनको रक्षा गर्न भनेर खटिएका थिए। त्यस्ता दास दासीहरूलाई लिएर तपाईँको 25 दास दासीलाई लिएर बसेकी थिइन्, एक दुई होइन, 25-25 दास दासीलाई लिएर बसेकी थिइन्। नागहरू पनि थिए उनको रक्षा गर्नेवाला, सबैका बीचमा उनी बसेकी छन् पुरञ्जनी। राजा पुरञ्जन त्यहाँको राजा भएर बस्यो, अरू कोही पनि थिएन उनका दरबारमा, तिनी दुईजना मात्रै छन्। हेर्नु, दास दासीका सिवाय अरू छैनन्। राजा भएर बसेको छ गजक्क परेर त्यो पुरञ्जन पनि राज्यमा बसेको छ। अब यति धेरै प्रेम भयो उसको ती रानीसँग, हजुरलाई पनि थाहा होला होइन काका, बिहे गर्ने बित्तिकै कति धेरै प्रेम हुन्छ होइन, त्यस्तै प्रेम भयो बिहे गर्ने बित्तिकै के होइन होइन गजब। श्री हरे। अब यस्तै गरी प्रेम भयो। क्वचित खादति खादन्त्याम गायन्त्याम अनुगायति, खाँदा पनि सँगै खाने श्रीमान श्रीमती। श्रीमतीले यसो दाँत कोट्याउन थाली भने ऊ पनि दाँत कोट्याउन थाल्थ्यो, त्यति धेरै माया। श्रीमती गुनगुनाउन थाली भने ऊ पनि गुनगुनाउन थाल्थ्यो। श्रीमती रुन थाली भने अब के सोचेर श्रीमती रुन्छन् भने ऊ पनि रुने के, रुन थाल्ने। श्रीमती हाँसिन् भने ऊ पनि हाँस्थ्यो। हेर्नु हजुरबा, श्रीमती कहीँ गइन् भने ऊ पनि जान्थ्यो। अस्नन्त्याम अनु अस्नति, खाँदा पनि सँगै खाने, जाँदा पनि सँगै जाने, रुँदा पनि सँगै रुने, यसरी श्रीमतीका साथमा गर्न लाग्यो। यति धेरै प्रेम नि काका, यति धेरै प्रेम, कति हो कति प्रेम, अत्यन्तै ठुलो प्रेम भयो श्रीमतीसँग। बस्दै बस्दै गएको थियो, समय बित्दै बित्दै गयो। एकछिन छोडिदिउँ त्यसलाई, उनीहरू श्रीमान श्रीमती मिलिरहन्, त्यताको कथा छोडिदिउँ, यहाँ अर्को त्यहाँ त्यहीसँग जोडिने अर्को एउटा प्रसङ्ग छ, याद गरिराख्नु है कथा। अब त्यो पुरञ्जन र अभिज्ञातको कथा। त्यही ठाउँमा अलि परतिर एउटा चण्डवेग नाम गरेको राजा बस्दो रहेछ। राजाको नाम थियो चण्डवेग, हैन। अब अर्को कुनै देशकी एउटी कन्या, काल कन्या रहेछ, एउटी सुन्दरी कन्या रहेछ। कस्ती कन्या भन्नुहुन्छ भने, ए हजुर श्री हरे सुन्नु, कस्ती कन्या रहेछ त्यो भन्नुहुन्छ भने यो यतापट्टि प्यौली भन्दा अलिक परपट्टि कि बञ्चरेतिर कि भनौँ न, बञ्चरेतिर कि एउटी कन्या रहेछ। त्यो चाहिँ कस्ती रहेछ भन्नुहुन्छ भनेदेखि अत्यन्त राम्री रहेछ। कस्ती राम्री भन्नुहुन्छ भने त्यो बन्जारे त मैले भने उभैको कुरो हो यो। अब त्यो कस्ती रहेछ भन्नुहुन्छ भनेदेखि राम्री रहेछ। नुहाउन भनेपछि जन्मिँदा आमाले जन्मिने बित्तिकै नुहाइदिएको अरे, त्यो पछाडि नुहाएकै छैन। बाख्रोभन्दा पर उफ्रिने पानी देखेपछि त्यस्तै हेर्नु। कपाल कोर्यो भने जरी दुख्ने, नुन काट्यो भने अम्ला दुख्ने, हेर्नु, पानी छुनै नहुने, कपडा धुनै नहुने, त्यस्ती कन्या थिए। मान्छे देखेर परपरै डराउँथे। उसको बिहे गर्ने बेला आएको थियो, बेहुलो भेटिएन भनेर रोइरहेको थिए। रुँदै रुँदै त्यो चण्डवेग भए ठाउँमा पुगिछ, त्यो राजा भए ठाउँमा पुगिछ। ए दाजु, मैले बेहुलो पाइनँ भनेर भनिछ। चण्डवेगले भने, हेर बहिनी, तिमीले दाजु भनिहाल्यौ, आजबाट तिमी मेरी बहिनी भयो भनेपछि तिम्रो बिहे गराउने जिम्मा मेरो भयो। मेरा साथमा 365 काला काला र 365 गोरा गोरा सैनिकहरू छन्, ती सैनिक लिएर जाऊ, जुन केटो मनपर्छ त्यही केटोलाई लगेर माला लगाइदेऊ, दुबोको माला लगाइदेऊ, होइन, यो माला लैजाऊ भनेर माला पनि दिएर पठायो। माला वरमाला पनि दिएर पठायो। यो माला त हेर्नु कस्तो छ, यतातिर फुलको कमी छ कि, एउटा फुल चाहिँ श्यामशिलामा, अर्को भैँसी पङ्खामा, अर्को भोचुरमा, त्योभन्दा उता दिलपातिर पुगेर छ कि पुरै फुल। त्यस्तो माला लिएर गई हेर्नु है। अब सबैतिर ठाउँ ठाउँको फुल टिपेर ठाउँ ठाउँ बाँधेपछि त माला भइहाल्छ हेर्नु। श्री कृष्णचन्द्र भगवानको होइन। अब यस्तो प्रकारको माला लिएर उनी गइन्। गइसकेपछि घुम्दै घुम्दै गएकी अरू त भेटिन, यही जो पुरञ्जन थियो नि हजुर, पुरञ्जनलाई भेटी।
त्यहाँ चाहिँ सुन्दर ढङ्गले बसेको, त्यहाँ आफ्नी पत्नीसँग रमाएर बसेको पुरञ्जनलाई भेटिसकेपछि च्याप्प समातेर माला लगाइहाले। अब मर्ने बेला भयो, उसको अन्तिम अवस्था भयो, बुढेसकाल लागिसकेको थियो। यताको साथी बिर्स्यो, यहाँको साथी त बिर्स्यो, विजयवासको अभिज्ञात नाम गरेको साथी बिर्स्यो, उही श्रीमतीसँग कुदै कुदै खाएको खाइ खाने खेल्ने कुद्ने गरिरहेछ। अब अन्तिममा गएर उसले चाहिँ त्यो काल कन्याले माला लगाई, माला लगाइसकेपछि यति डरलाग्दो कन्या होइन, यति डरलाग्दो, कहिले ननुहाउने, नुहाउँदा ननुहाएकी, कपाल पनि नकरेकी, खाउला झैँ गरेर यत्रो मुख बार आगी चाहिँ त्यस्ती कन्याले माला लगाइदिने भई भनेपछि डराएर हजुरबा अब कराउन थाल्यो, ए श्रीमती बचाऊ, ए प्यारी, ए पुरञ्जनी कहाँ छौ, ए प्यारी भन्दै भन्दै प्राण छुट्यो। श्री हरे सुन्नु है, ए हजुर प्राण छुट्यो, ए पुरञ्जनी बचाऊ, ए पुरञ्जनी बचाऊ भन्दै प्राण छुट्यो। प्राण छुटिसकेपछि अब के गर्ने, यतापट्टि मर्यो। यहाँ के भन्नुहुन्छ शुकदेव स्वामी भने अन्त्य यामति सागति भनेछ। मैले अस्ति पनि भनेको थिएँ, अन्तिममा मर्ने बेलामा जो गति हुन्छ त्यही अर्को जन्म भएर आउँछ। हेर्नुहोस्, मर्ने बेलामा तपाईँले कुकुर सम्झिँदै मर्नु भने अर्को जन्ममा कुकुरै भएर जन्मिने हो, बिरालो सम्झिनु भयो भने अर्को जन्ममा बिरालै भएर जन्मिने हो, श्रीमती सम्झिनु भयो भने अर्को जन्ममा श्रीमती नै भएर जन्मिने हो। तपाईँ मर्ने बेलामा जे सम्झिनुहुन्छ अर्को जन्ममा त्यही भएर जन्मिन्छ। यो मर्ने बेलामा श्रीमती सम्झिएको भएकाले राजकुमारी भएर जन्मियो अर्को जन्ममा। एउटा राजासँग विवाह भयो, विवाह भइसकेपछि राजाको युद्धमा मृत्यु भयो। मृत्यु भइसकेपछि अब यो यही यहाँको पुरञ्जन है हजुर, श्री हरे यहाँको पुरञ्जन राजा अर्को जन्म भइसक्यो, त्यसको राजासँग विवाह भयो, राजा मर्यो। अब चितामा डढ्न भनेर ठिक्क अर्को जन्ममा राजा चाहिँ कहाँको भन्नुहुन्छ भने यता यो के भन्छ प्याउलीतिरको कताको राजा, प्याउली पनि होइन होला, यता यो फालीकोटतिरको राजासँग बिहे भएछ होइन। त्यहाँ राजा भयो, अब राजासँग बिहे भयो अनि मरिसकेपछि चिता बनाएर यहाँ तल खोलामा यहाँ लिएर आएछन् अरुणमा। अरुणमा ल्याएर चाहिँ अब चितामा चढेर मर्न ठिक्क परे कि यता यो साथी थियो नि त विजयवासमा अघिको अभिज्ञात, त्यो साथीले भनौँ होइन इटहरीतिर जान्छु भनेर हिँडेको साथी वर्षौँ बित्यो, मलाई त बिर्सियो, मलाई बिर्सियो होइन कहाँ गयो भनेर खोज्दै खोज्दै गएछ। जाँदा जाँदै बाटामा यसो हेरेको त चितामा बसिरहेछ, यसो हेरेको फेरि छोरी मान्छे भएर बसिरहेछ। यहाँको साथी थियो छोरो मान्छे, छोरी मान्छे भएर बस्यो। गएर रोक्यो, ए के हो पारा तेरो भनेको, ए मित्र भनेर भन्छ। को मित्र तेरो भनेको, तँ त मेरो मित्र होस्। सम्झायो, कति गर्दा अर्को अघिल्लो जन्म कसैले सम्झिन्छ त? सम्झिँदैन। हाम्रो पनि अघिल्लो जन्म के थियो हामी पनि सम्झिँदैनौँ, उसले पनि केही गर्दा सम्झेन। अनि अन्तिममा गएर त्यो मित्रले, यो अभिज्ञात नाम गरेको मित्रले त्यो के गर्यो त भन्नुहुन्छ भनेदेखि उसलाई सम्झाउँदा सम्झाउँदा दिमागमा लगाउँदा लगाउँदा बिर्सिस, श्यामशिला सँगै गएको, यता सँगै गएको, हामी सँगै जात्रा हेरेको बिर्सिस, सँगै मलाम गएको, सँगै जनता गएको बिर्सिस भनेर सम्झाउँदा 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 गरेपछि अनि झसङ्ग भयो, ओहो मेरो साथी त त्यो पो रहेछ त, मेरो वास्तविक घर त यहाँ पो रहेछ त भनेर त्यो दुवैजना आएर फेरि आफ्ना घरमा बस्ता भए भनेर कथा सुनाउनु भयो। कसले सुनाउँदैछ? नारदले। कथा सकियो। प्राचीनभरि राजा भन्नुहुन्छ मैले त बुझ्दै बुझिनँ के भनेको, गाउँका कथा गर्नुभयो मैले बुझिनँ, तपाईँहरूले बुझ्नुभयो त? केही बुझेन, के भने छेउ न टुप्पो भयो, कथा बुझिएन भनिसकेपछि लौ त्यसो भए म बुझाउँछु भनेर बुझाउनुहुन्छ अगाडि नारदले। यो जुन विजयवासमा अभिज्ञात र प्राचीन के भन्छ पुरञ्जन दुईजना साथी थिए नि हजुर, ती दुईजना साथी भनेका जीवात्मा र परमात्मा हुन्। श्री हरे यो विजयवास भनेको वैकुण्ठ, हेर्नु है, यो विजयवास भनेको वैकुण्ठ हो। अनि यहाँनिर भनेको चाहिँ के भयो त भन्नुहुन्छ भने दुईजना साथी छन्, को को त भन्दा जीवात्मा र परमात्मा, पुरञ्जन र अभिज्ञात नाम गरेका साथीहरू छन्। अब यी दुईजना साथी साथी सँगै खाने, सँगै खेल्ने र सँगै कुद्ने गर्दथे। जीवात्मा जहिल्यै परमात्मा सँगै बस्दथ्यो, सँगै खान्थ्यो। त्यति बेला जीवात्मालाई इच्छा लाग्यो पृथ्वीमा जाने, नुन बोक्न जाने भनेको थिएँ नि अघि मैले, त्यो भनेको पृथ्वीमा, यो पृथ्वीमा आउने इच्छा भयो के जीवात्मालाई। त्यति बेला परमात्मालाई जीवात्माले के भन्यो, हामी के भन्यौँ परमात्मालाई भनेदेखि म त जाने भएँ भनेको। परमात्मा भन्नुभयो मेरो त काम छ यहाँ वैकुण्ठमा काम छ, म जान भ्याउँदिनँ, तँ जा तर नबिर्सी भन्नुभएको थियो परमात्माले। तँ जा तर नबिर्सी भन्दा भनेको लौ कहाँ बिर्सिनु र हजुरलाई भन्दा आयौँ।
हैन। हामीले के भन्यौँ परमात्मालाई भने कहाँ बिर्सिनु र हजुर, हजुरलाई बिर्सिन्न नि भन्दै आयौँ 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 यहाँबाट यता बसाइँ सरेर जानेहरू पनि त्यसै भन्दै जान्छन् होइन। हजुरलाई कहाँ बिर्सिनु र भन्दा जान्छन्, 2 दिनमा बिर्सिन्छन्। यहाँबाट बिहे गरेर अन्त जाने हाम्रो गाउँकी चेली पनि त्यसै भन्छन् होइन साथीहरूलाई, कहाँ बिर्सिनु र भनौँ, अब पछि पछि हुँदै गएपछि त त्यो पनि बिर्सिन्छ, बिर्सिन्छ नि मान्छेले। परमात्मालाई हामीले त्यसै गरी बिर्स्यौँ, परमात्मालाई बिर्स्यौँ। जीवात्मा र परमात्मा साथी थिए, सँगै खान्थे, सँगै बस्थे, सँगै खेल्थ्यो। हामी परमात्मासँग सँगै बस्थ्यौँ, हामीले बिर्स्यौँ। कहाँ आएपछि भनेपछि यो संसारमा आएपछि, इटरी गयो नुन लिन भन्न, यो संसार आएको थियो बिर्सियो, के लिन आएको थियो बिर्सियो। बिर्सिसकेपछि अब यही संसारमा एउटी सुन्दरीसँग भेट भयो। सुन्दरी भने कि को त? जीवात्मा आएको थियो, यो पृथ्वीमा आयो। पृथ्वीमा आइसकेपछि एउटी सुन्दरीसँग भेट भयो, जसको दरबार थियो 9 तला भएको, 9वटा ढोका भएको दरबार थियो। यही दरबार हेर्नु, शरीर रूपी दरबार, बुद्धि रूपी सुन्दरीसँग विवाह भयो। पृथ्वीमा आइसकेपछि हाम्रो जीवात्माको के भयो भन्नुहुन्छ भने बुद्धिसँग विवाह भयो। अनि बुद्धिसँग विवाह भयो, बुद्धि कहाँ बस्थिन् त भन्दा यही दरबारमा बसिन्, यही 9 ढोका भएको दरबार। ढोका कतिवटा छ गन्नु त 9वटा ढोका छ कि छैन? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 9वटा ढोका खाइ छैन। यो 9वटा ढोका भएको दरबारमा बसेकी छन् यी बुद्धि। अब बुद्धिसँग बिहे गरो, परमात्मा बिर्सियो। बुद्धिले जे भन्यो त्यही गर्छ। बुद्धि रुन थाले ऊ पनि रुन्छ, यता गए उतै जान्छ, बुद्धिले जे भन्यो त्यही गर्छ। हेर्नु यो जीवात्मा यही शरीर रूपमा लागेको छ, शरीरमै लागेर लागि परेर संसारको काममा गरिरहेको छ। श्रीमती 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 भन्दै भन्दै मर्छ, फेरि मर्छ हैन, अर्को जन्म फेरि उसले परमात्मा बिर्सियो। मेरो साथी थियो अभिज्ञात भन्ने बिर्सियो, अनि परमात्मालाई बिर्सिएर संसारमा लागिरहेको छ, लागिरहेको छ, अनेक कर्ममा लागिरहन्छ। परमात्मा बिर्सिसकेपछि अब परमात्मा स्वयं आउनुहुन्छ। अस्ति मैले भनेको थिएन, परमात्मा चिठी लिएर आउनुहुन्छ, चिठी पठाउनुहुन्छ। यो भागवत रूपी चिठी, यो भागवत भनेको भगवानले पठाउनु भएको चिठी भनेको थिएँ नि मैले अस्ति। यो भागवत रूपी चिठी पठाउनु भयो परमात्माले, यिनीहरूले बिर्सिए भनेर। र पनि नभएपछि परमात्मा स्वयं आउनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, धर्मको हानि भइसकेको देखेर परमात्माले मलाई बिर्सिए, संसारमा धर्म बिर्सिए भन्ने कुरो बुझेर परमात्मा आउनुहुन्छ। यसैले हे प्राचीनबर्हि, तिमीले पनि के जान त भन्दाखेरि तिमीले परमात्मालाई बिर्स्यौ, संसारमा लाग्यौ, गुरुले जे भन्यो त्यही मान्छु भनेर तिमी हत्या हिंसा गर्न लाग्यौ। हेर्नु है हजुर बा, हजुर गर्नुहुन्छ गर्नुहुन्न? हत्या पुराण लागेपछि गर्न पाइँदैन नि, हुँदैन। हत्या गर्न लाग्यौ तिमी, यस्तो हत्या हिंसा गर्न लाग्यौ, तिमीले यो हत्या हिंसालाई छोडिदेऊ। सबै अहिलेसम्म आजसम्म गरेका कर्महरू परमात्मामा समर्पण गर। मैले गरेका जति पनि हामी संकल्प गरेर भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद, हैन? कायेन वाचा, कायिक वाचिक मानसिक गरिएका ज्ञात अज्ञात गरिएका सबै कर्महरू परमात्मालाई समर्पण भयो भनेर भन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने प्रायश्चित्त गरेको। ल है अब चाहिँ गर्दिन, आजसम्म मैले जति कर्म गरेँ सबै हजुरमा समर्पण, राम्रा कर्म भए पनि नराम्रा भए पनि भनेर भन्यो। अब फेरि पनि नराम्रा कर्म गर्यो भने भगवानले माफ गर्नुहुन्न, एकपल्टलाई गर्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको यही कुरो प्राचीनभरि राजालाई नारदजीले भन्दै हुनुहुन्छ, हे राजा, तिमीले पनि अहिलेसम्म कर्म गरेछौ, अब तिमी बुझ, तिमी जीवात्मा हौ, परमात्माका नित्य सखा हौ, तिमी बुझेर परमात्माको ध्यान गर, परमात्मामा मन लगाऊ भनेर यस्ता प्रकारले यो अभिज्ञात र पुरञ्जनको कथा सुनाएर, पुरञ्जनीको कथा सुनाएर अनि प्राचीनभरि राजालाई के भन्नुहुन्छ नारदजी भने भगवानको ध्यान गर भनेपछि तुरुन्तै गुरुलाई त्याग गरे। यसैले गुरु लिनु पनि छानेर भनेर भनेको छैन, गुरु पनि छानेर बनाउने हो। जसलाई पाए त्यसलाई गुरु बनायो भने फेरि नर्क जाइन्छ नि। त्यस्तै गुरु त बनाइयो गइयो नर्क भने त ठिक भएन, होइन गुरुदेव? नर्क गइयो भने ठिक भएन। यसैले अब हजुरले के गर्नुहोस् त भन्दा परमात्माको ध्यान गर्नुहोस् भनिसकेपछि प्राचीनभरि राजा पनि परमात्माको ध्यान गर्नुभयो। यहाँबाट उहाँ जङ्गलतिर लाग्नुहुन्छ। यसैबाट प्रचेताहरूको प्रकट उत्पत्तिको कथाहरू यहाँ अगाडि आउँछ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब अगाडि गएर प्रचेताहरू 10 भाइ प्रचेताहरू प्रकट भए, तपस्या गर्न भनेर गए।
रुद्रले स्तुति गरेर भगवान रुद्रले उपदेश दिनुभएको प्रचेताहरूलाई दिव्य उपदेश दिनुहुन्छ। यस्तै गरी प्रचेताहरू धेरै वर्षसम्म तपस्या गरेर बसे, राजा भएनन् राज्यमा, जंगलले सारा पृथ्वी ढाकिदियो, जंगलले ढाक्यो पृथ्वी, राज्यमा राजा पनि छैनन्, जंगलले पृथ्वी ढाकेको छ। यो देखेर के भयो त भन्नुहुन्छ भनेदेखि अब यी प्रचेताहरूलाई रिस उठ्यो, क्रोध भयो, उनीहरूले अग्नि प्रकट गराएर जंगलमा आगो लगाए। यसै बीचमा जंगलबाट प्रकट भएर एउटी कन्याका साथमा, जंगलकी कन्याका साथमा विवाह भयो अनि उहाँबाट वंश परम्परा अगाडि बढ्छ भन्ने कथा छ। अनि त्यहाँबाट तिनै प्रचेताका छोरा भएर दक्षको जन्म भयो। श्री हरे। यस्तै यस्तै कथा प्रसङ्गहरू, दिव्य प्रसङ्ग अगाडि आउँछ। ती कथाहरू पनि हामी बिस्तारै सुन्दै जानेछौँ। अहिले भने एकछिन पाठ श्रवण गरौँ, त्यो पछाडि समय रहे कथा भनौँला, होइन भने हामी आरती पुष्पाञ्जलीतर्फ लाग्छौँ। श्री कृष्णचन्द्र भगवानको ओम।
नक्षन्त।